आमामा। ल सानी चाहिँ फर्स्ट टाइम आज बाइकमा चढ्दैछिन् होइन, हिँड्यो बाइकमा। हामी चाहिँ हस्पिटल छिरी।
प्रिया पहिला किन दुब्लाएको भने यत्रो उकालो हिँड्नु पर्दो रहेछ डेली अनि पो।
हामी चाहिँ पानी परेर होइन, बाइक छोडेर मान्छे अटोमा। आज चाहिँ हामी हस्पिटल जान रेडी भइरहेका छौँ। हस्पिटल मलाई चाहिँ घाउ दुखिरहेको भएर एकचोटि देखाऊँ भनेर हस्पिटल जान लागेको। अनि मेरो साथी प्रिया तामाङ, उसको चाहिँ घर पनि बजारमै छ। उसलाई चाहिँ हामीले प्रेग्नेन्सी टाइमदेखि नै भेटेको छैन, हाम्रो सँगसँगैको बेबी हो होइन। अनि म चाहिँ आज मिलेसम्म उसलाई पनि भेट्न जाँदैछु। So I am little bit excited, किनभने हाम्रो बेबीहरू पनि भेट्छन् अनि हामी पनि साथी साथी भेट्दैछौँ। यहाँ चाहिँ हामीले सानी हस्पिटल अनि उसको साथीलाई भेट्न जान रेडी भइसकेकी छिन्। यसरी यो चाहिँ ब्यागमा हालिसकेको छौँ हामीले बोक्नलाई होइन। यता चाहिँ मेरो बुढा पनि रेडी भइसक्नु भएको छोरी बोक्नलाई होइन। छोरी के भन्छ बोक्ने मान्छेलाई के भन्छ?
भरिया।
भरिया। हामी सानी चाहिँ फर्स्ट टाइम आज बाइकमा चढ्दैछौँ होइन सानी? ह्या गर्छ त बुढा।
स्याउ गरेको दुख्छ।
फर्स्ट टाइम बाइकमा चढ्दैछिन् हामी चाहिँ आज बाइकमा फर्स्ट टाइम।
मिलाउन अहिले बनाउँछु यसलाई।
के गर्ने रे हामी नानीले?
मिलाउन।
Are you ready baby? उसलाई के खानेको धन्दा। हामी चाहिँ अब बाइकमा चढेर जाने हो। Boom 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 boom. First टाइमै मेरो नानी जन्मिकन चाहिँ, अझ भनौँ प्रेग्नेन्सीदेखिकै लगभग एक वर्ष नि बढी हुन लाग्यो बाइक नचढेको है सानी। के खाइरहेको छ यसले? हामी चाहिँ अनि अब यहाँबाट बाइकमा चढ्छौँ। त्यहाँ चाहिँ अलिकति बाटो अप्ठ्यारो भएको भएर चाहिँ हामी चाहिँ यहाँबाट चढ्छौँ अब बाइकमा। ए पक्रिनु है, पक्रियो हिँड्यो बाइकमा। सानी हामी चाहिँ बाइकमा चढ्यो है फर्स्ट टाइम गाइज, छोरी लिएर। आया बाटो चाहिँ फेरि अफरोड छ है अलिकति, त्यहाँपछि चाहिँ पिचै पिच हो। तर क्यारी ब्यागमा बोक्दा सजिलो हुने रहेछ पुरा बाइकमा। चुसेको चुसेको सानी त।
ल्याउनु भने त्यो
अब यहाँबाट चाहिँ हाम्रो पिच स्टार्ट हुन्छ होइन। मेरो बुढा चाहिँ हल्का डराइरहनु भएको थियो नानी सानै छ भनेर बाइकमा लिएर हिँड्न। यहाँबाट चाहिँ अब हामी हाइवे सुरु भयो। हाइवे हामी सानी चाहिँ यहाँ मजाले इन्जोय गरिरहेकी छिन् है। मेरो बेबी मजाले इन्जोय गरिरहेको छिन्। नानी चाहिँ बाइकमा चढ्न पाएर बाबासँग मक्खै छिन्। ए बेबी सानी मजा आइरहेछ हो। सानी चाहिँ फुल इन्जोय गरिरहेको छिन् है आनन्दले बसेर। हामी चाहिँ लगभग हस्पिटल आइसक्यौँ। यो चाहिँ पछाडिको गेट हो। अब हामी चाहिँ अगाडिको गेटबाट छिर्छौँ। यो चाहिँ सिन्धुली हस्पिटलको अगाडिको गेट हो। अब हामी चाहिँ यहीँबाट जान्छौँ होइन। यो के गरेको होला, अगाडिबाट छिर्नुपर्ने। भिडै छ त बुढा।
इमर्जेन्सीमा हो, इमर्जेन्सीको भिड हो यतापट्टि।
हँ, किन जचाउनेमा चाहिँ छैन आज? इमर्जेन्सीमा कति धेरै भिड है आज त। हस्पिटल त साह्रै भिड छ त, किन हो? साह्रै भिड छ है। हस्पिटल हेर्दैछिन्, हेर्नु नि चाटी चाटी। बेबी हामी चाहिँ यहाँ झरिसक्यौँ। अलि यो क्यारी ब्याग तल भयो क्या। हामी चाहिँ हस्पिटल छिरिसक्यौँ। मेरो पालो आइसक्यो होला है। मेरो चाहिँ पालो आइसक्यो होला। 4 नम्बरमा पालो थियो, हामी चाहिँ ढिलो आएको। आज खासै भिड छैन ओपिडीमा होइन। के त हो, यहीँ हो। सानेको बाउ एकसरीको लाइन बसेछन् बाउ छोरी आनन्दले। रुगी छैन धन्न भनौँ।
च्याँ च्याँ गरिरहेको छ। अहिले पनि।
अब सुत्न लाग्यो क्या। फेरि एक्सरेमा कुर्दा कुर्दा हैरान भन्दा नि के भन्नु, सुन आएर तनाव भएछ। छोरी अब चाहिँ निन्द्रा लागेर रुन थाले। यस्तो वाक्वाक लागेको छ कि मलाई त झन् त्यही माथि टाउको दुखिरह। हाम्रो चाहिँ अब काम सिद्धियो, हस्पिटलको लगभग सिद्धियो होइन,
औषधि लेखाइन।
सिद्धियो। अब छोरी झगडा गरिरहेको छ। अब हामी चाहिँ साथीको घर जान्छौँ होला मेबी। भोलि बुढाको इक्जाम छ, बुढा आत्तिरहनु भएको छ पढ्न नपाएर। अब साथीकोमा जान्छौँ होला एकछिन। दबाई पनि लिनै बाँकी छ, दबाईको फेरि यति भिड छ काउन्टर होइन।
अहिले दिउँसो 3 बजीतिर आएर लिन्छु।
अब त्यो चाहिँ पछि लिनु पर्ला दबाई चाहिँ। सो अब हामी चाहिँ उहाँ जाने होइन साथीकोमा।
के छ
अब चाहिँ हामी साथीकोमा जान्छौँ। हामी चाहिँ यहाँबाट बाइक राखेर त्यहाँ माथि हो घर चाहिँ, यहाँबाट हिँडेर जानेवाला छौँ। बाइक के लिएर जानु भनेर साथीको घर जाने बाटो यो चाहिँ हिँडेर जाने।
लड्ला नि अहिले,
उताबाट हाइवेबाट घुमेर जाँदाखेरि चाहिँ पिजै छ, तर हामी चाहिँ अब बच्चा लिएर के बाइकमा माथि जानु, यहाँबाट फुत्त पुगिन्छ भनेर चाहिँ हिँड्दैछ। मेरो बुढा चाहिँ नानी बोक्दै हुनुहुन्छ। यो ठ्याक्कै त्यो बाहरू हुनुहुन्छ नि त्यहीँनिर हो घर चाहिँ।
लड्ला हौ।
लड्दिनँ हौ लड्दिनँ, बुढा कति माया लागेको बुढीको। के गर्नु,
मोबाइल आँखामा हेऱ्यो भने लड्यो भने अहिले
मोबाइल आँखामा हेरेर हिँडे के भन्नुहुन्छ हौ?
लड्यो भने दुःख मलाई नै हुन्छ।
मेरो बुढालाई चाहिँ मेरो यति माया लाग्छ कि मोबाइल आँखामा हेरेर हिँडेपछि लडिन्छ अरे। यो के बोले मैले चाहिँ बुझिनँ गाइस, बुझाइदिनु पर्यो। मोबाइल आँखामा भने चाहिँ के हो त यो अब बुढा?
मोबाइलमा आँखा हेरेर हिँड्ने भने प्रिया पहिला किन दुब्लाएको भने यत्रो उकालो हिँड्नु पर्दो रहेछ डेली अनि पो त।
यही घर यसको चाहिँ यो रेडवाला। अब त्यो छ कि छैन फोन चाहिँ गरेको छैन मैले, हिजो चाहिँ आउँछु भनेको थिएँ। अब हेरौँ। त्यसको घर चाहिँ आइसक्यो। त्यो चाहिँ त्यहाँ 4 तला 3 तला माथि बस्छ। अब सिँढी चढ्नुपर्छ, गाह्रो छ मलाई। यो पनि हो पुरानो घर, यो बिल्डिङ घर। बाइक चाहिँ यताबाट आउँथ्यो, हामी चाहिँ यसो एक्सर्साइज हुन्छ भनेर हिँड्दै आएको। उहाँ माथि पुग्नुहुन्छ गाइस। कम कम कम। लु मेरो साथीको घरमा को हुनुहुन्छ घरमा? चप्पल लाएर आइछु, बुढा उतै खोल्नु ल, बिर्सेछु म। को हुनुहुन्छ घरमा? मोटी हौ मोटी
के त्यो साथमा आयो त मोबाइल जानु उता जा।
हो मोटी। हेलो आन्टी, हेलो पुन्टे।
तपाईँ के अफिसमा
भिडियो बनाउँदै आइरहेको छु म डार्लिङ।
नगरे त।
हेर
को त्यो छोरी?
के गर्नु, यहाँ पुरै बिजी हुनु। साने हिजोमा बोलाएको यो भाउ खोजेर बसे कि
ऊ केटा मान्छे भएर जिस्काउने। ऊ त्यो त्यसलाई हेर्नु कति सानो देखिन्छ।
यो चाहिँ आमा
हाँसो मात्रै छ।
के हो है प्रिया यिनीहरूको त।
ल ल
आया
म मरेँ नि।
नसक्नु यार।
ऊ हाँसो मात्र बसेको छ।
अर्की चाहिँ लजाकी होला हेर्नु नि।
नयाँ मान्छे देखेँ बिचरा हामीलाई कहिले देखेको
आमा पक्रा हेर, आमा अम्लै छोड्दैन त कान्छी अम्ला त फुच्चेले। अप्पै
बाला मात्रै हेरेको छु उसले, अरू कसैले चिनेको छैन नि हामीलाई।
अप्पै ओ अप्पै
ऊ हो रे क्या अझ।
आमा नछोड्ने भयो है ल फुच्चेले, अब के गर्ने होला।
ल मन पर्यो।
एउटा चाहिँ हेर्नु लजाकी होला क्या।
भएन भएन।
ऊ चाहिँ हेरेको थिएन, निन्द्रा लागेको जस्तो।
झ्याप छ निन्द्राले।
निन्द्रा पनि लाग्यो क्या त्यसलाई।
हो त।
अघि त्यहाँ दुध खाँदा खाँदै सुतिसकेको थिएँ अनि उठिहालेँ क्या।
निन्द्रा लागेछ।
आमा उसलाई खुब मन परेछ है लु।
ऊ हेरेर मस्किँदै हेरेको छ अझ केटो।
साने एउटा चाहिँ कुरा सुनेको थिएँ उहाँ,
के कुरा सुनाउँदैछ?
त्यसले कुरा सुने कि भने ऊ पनि अब दिन थाले हात अघि लजाकी जस्तो छ। ओहो ओहो ओहो
त सुरु भइगयो अब।
केटाको अनि देखाउनु परेन जात होइन है। भिडियो कलमा नि उसैले बोलाएको सुरुमा भने अर्की चाहिँ लजाकी उहाँ।
उसैले बोलाइरहेको थियो।
चिनेको छैन।
आमा मन परेछ फुच्चेलाई।
ये
यहाँ छुटेको नदेखेर रोयो त्यो ऊ त छामे हेर्न खुट्टामा।
आमामा के हो है फुच्चे त
ल साथी,
यहीँ राखौँ है, यहीँ राखौँ है केटो,
डेन्जर होला आज चाहिँ।
एउटाले रुन खोजेछ, यसो दुइटा भयो भने त के।
ओ
यहीँ राखौँ है केटो।
हो, यहाँ भएन भने रुख होइन हो, बहिनी चाहियो हो।
अँ, यहाँ छैन, यहाँ हेर।
यहाँ
त्यहाँ राखिदिनु भने होला। ऊ चाहिँ हेरिरहेको छ गमक्क
ल ल
कस्तो ए बाउ जस्तो राम राम राम
काटीको यो कपालदेखि लिएर सबै के कति सिल्की कपाल
सबै के खाने कस्तो राम्रो कपाल,
हेर्न त कत्रो उ त नि, जति लामो भयो नि टाउकोमा बिलाउने।
राम्रो छ त नि कपाल, कालो कति राम्रो,
ए
कालो कति
छोरी मान्छेको कपाल झन् राम्रो।
अहिले त अलिक कहिले भएको, कति कालो थियो क्या आन्टी जन्मिँदाखेरि, अगाडिको चाहिँ झरेर आयो।
के भयो?
के भयो
एउटाले खुट्टा समातेछ, एउटाले हात समातेछ।
बहिनी चाहियो हो?
राम्रो छ भाइ,
ए
ए आमा, यत्रो बच्चाले नि कस्तो बुझेको हौ, यहाँ आएर उचाल्यो भनेर।
चाहियो छेउमा यहाँ राख्नु हो, यहाँ राखिदेऊ, यहाँ राखिदेऊ, यहाँ राखिदेऊ।
राख्दिनँ।
ओ
ऊ आयो आयो बहिनी
ले
लु
आयो बहिनी, लु बहिनी आयो यहाँनिर।
आयो, लु आयो, लु आयो।
यी
ये भएन अब
के भन्यो त, के भन्यो?
यो त
यो फेरि के ग्वात्त परेर बसेको होला?
चिथरिदिन्छ यसले।
मलाई हेरे हेरे भयो।
के लागेछ हजुरआमा जस्तो लागेछ, के लागेछ यसलाई?
तपाईँलाई हेरेर पङ्खा हेरे हो कि
खोइ के लाग्यो होला नि, हजुरआमा जस्तो लाग्यो होला।
नौलो लाग्यो क्या, नौलो लाग्यो क्या
अनि नौलो यहाँ अरू पनि छन् त नि, हेर हेर चाहिँ म
मलाई हेरे हेरे के
नजिकै त्यहीँ।
त्यो भन्दा नि म त हजुरआमा जस्तो लाग्यो कि यसलाई भन्ने जस्तो लागेको क्या, थुप्रो हो नि त नभेटे।
अँ अँ
आमामा हात समाएर उरे के अरे फकाएको हो?
ऊ
अप्पै हे दोस्ती, हे दोस्ती हम नहीं तोडेंगे।
जोडी छ त, ए दोस्ती छ पुरै पुरै हात त ल।
आमा छोड्दैन नि त
के छाती भेट्या हो? छाती
यसले, छोड्दैन त आन्टीलाई हेर्न के हो?
खोइ त हेरे हेरे भयो मलाई त। छाती भेटेको हो।
आफूलाई यिनीहरूलाई हेर्दै ठिक भएर
हेलो चाल ए यस्तो बोल्दिनँ, यो घरमा नि बोल्दिनँ।
बोल्छ उसले घरमा त, हिजो बोलेछ अरे उसले, बोलायो अनि पछिबाट ओ गर्थ्यो उसले पनि
बोल्छ अहिले यस्तो गरे। कहाँ यसो यसो राख्दै त पल्टिहाल्ने हो यो पनि। यसलाई नौलो लाग्यो क्या, मुटी छ क्या आन्टी।
यहाँ छ
हो
हो। हेलो
हो होला, कहाँ ल्यायो होला मलाई भन्ने होला।
हेलो,
भनिरह होला कि।
कस्तो
हातै छोड्दैन नि त है।
के भयो?
ओहो
यसलाई गरी भएको नि यसले। त यसलाई बोक, म त्यसलाई बोक्छु।
साट्यो,
यिनीहरू एउटा एउटालाई छोड्दैनन्।
साट्यो
सुरु साटेको
मलाई त कति मजा लागिरहेको छ यसलाई बोक्नु। साने तर अँ भने ए साने साट्यो है, लु साट्यो।
कति फ्यास्टै लाग्छ होला त्यसलाई यसलाई बोकी बोकी क्या। यी साटिदिने अब, साटिदिने अब तँलाई साटेर म त यसैलाई राख्छु।
तर मिल्छ कि क्या हो, मोटो मोटो भएर तिमीहरू दुईजनाको अनुहार हामी दुइटाको मिल्यो होइन।
ए हाम्रो त मिल्छ अब त।
गाला नमिल्छ अलिअलि।
च्याने हौ तिम्रो साथी यता छ नि त, च्याती हेर्ने हेऱ्यो
पुकुली पुकुली माया यसको
ऊ पनि हाँस्न थाली त, अब त मुस्काउन थाली।
अब त
पुन्टुङले
निन्द्रा लाग्यो होला कि त्यसलाई पनि। एकछिन सुत्थ्यो कि यो पनि दिउँसो।
ठ्याक्क टाइम भएपछि है, बिग्रिएपछि सुत्दै सुत्दैन यिनीहरू, गमक्क हुन्छ।
आहा ल ल ल मिलन गराइदेऊ ल। पुरै
ऊ ऊ ऊ ऊ ऊ ऊ
यस्तै गर्छ कि झगडा गरिबस्छ धेरै।
मलाई त कस्तो बोकेको थियो नलाग्नु ओ ओ तिमी मसँग मिल्ने रहेछौ नि त, जति मोटाए नि चुइसे देखिने क्या।
यो त प्याउँदो लाग्छ यो बोकेको त। त्यही जोसँग नि बोकिन्छ।
ओए पुन्टुङ
हेलो,
हेर्नु न
खुट्टा खेलाइदियो त एकदम मक्ख पर्छ।
आन्टी, यसलाई सुहायो होइन त छोरी,
अँ एकदम ठ्याक्कै सुहाएको छ।
मोटा मोटा होइन।
अबै मोटा मोटा
के भयो त, के भयो त, किन रुको त?
अब झगडा
अब
यो कत्रो बोली, कत्रो बोली।
सुरु भयो त्यसको।
रुनुहुन्न नि त। लु लु म काखमा राख्छु नि त यसरी,
त्यस्ता झन् बस्दैन त।
अब त गयो।
टाढो बस्ने, टाढो बस्ने।
पापा खान,
रुवाई फेरि हेर्नु, रुवाई फेरि हेर्नु।
पापा खान। ल आइज आइज, ल जाउँ, डुली डुली जान्छ नि, आइज। एहे के भयो? कसले छोरोलाई कसले?
डुलाउनु भनेको। आ पुन्टुङ्रो, ए पुन्टुङ्रो,
ल ल ल ल ल ल ल ल ल ल।
ल ल ल
तँलाई सुहायो राख, अब साट्नुपर्छ।
ल ल ल ल ल ल ल हुने भयो।
त्यसलाई मोटाएर लिएर आइदे त, यस्तै पारेर लिएर आइदे।
त्यो खाना त नमोटाएको झन् मसँग के खानु र मोटाउनु। ए म त छक्क परेँ झन्।
मोटो बनाइदियो।
यसलाई नसेकेर त मोटेकी होइन नि हो, त्यही भनेर
होइन होला, ज्यानै नलाग्ने हुन्छ कि कसैको।
म त न त्यो सेक्दाखेरि ज्यान बसेर हो कि भनेर। बाई गइसक्यो एउटा रुँदै। बाई सानो, बाई बाई हेर्नु, बाई।
Bye bye. Smile.
ल गएको ल, भोलि पर्सि आउँछु। आन्टीलाई भनिदिनु ल। हामी चाहिँ भेटघाट गरेर अब फर्किसक्यौँ। हामी चाहिँ पानी परेर होइन बाइक छोडेर मान्छे अटोमा जाँदैछौँ होइन। त अब यही अटोमा फर्किने त होला नि त। बाइक त यहीँ स्थगित होइन। यहाँ त बुढोको माया, छोरीलाई नभिजाउने रे, के गर्नु, गमक्क लुकेर बसेको छोरी चाहिँ। बन्द गर्नु रे मान्छे आइसक्यो। छोरी सुतिसकेकी छिन्, अब उनलाई सुताउने प्रक्रियामा लाग्नुपर्छ कोक्रोमा। सो हामी चाहिँ आज हस्पिटल प्लस साथीको घर गएर आइसक्यौँ। हस्पिटलमा चाहिँ अब भिडियो एक्सरे पनि गरेर हेऱ्यो, सबै नर्मलै छ। अब त्यो दुखाइको लागि चाहिँ मलम र दबाई दिनुभएको छ, त्यो लगाएर एक हप्ता हेर्नु भन्नुभएको छ। त्यो मेरो भित्रको घाउभन्दा नि मसल्स दुखेको भन्ने भयो होइन। अनि त्यस्तै गाइज, अब एक हप्ता मलमहरू लगाएर हेरौँ, घाउहरू चाहिँ सबै राम्रै छ, भिडियो एक्सरेमा पनि केही देखेन। अनि साथी घर गएको रमाइलो भयो बच्चाहरूलाई देखेर दुइटा होइन। सो दुइटा साथी लासाङ र सरस्वतीलाई चाहिँ मिस गऱ्यौँ हामीले। सो मिस you guys भन्न चाहन्छु यही भिडियो मार्फत। अनि अरू त के भन्नु। सो आजको भिडियो म चाहिँ यहीँ इन्ड गर्दैछु। Bye guys.